एउटै बैठकले निर्णय गर्ने त होइन त, यस्तो बैठक त लगातार चल्छ। यो माथि अब गोर्खा बाहुल्य क्षेत्रहरू कसरी समावेश गर्नुपर्ने हाम्रो समाधानमा त्यो कुराहरू पनि त छ। अनि यसमा सायद अब हामीले बेसी यसलाई चर्चा परिचर्चामा नल्याएर यसलाई अझ कसरी यसलाई बृहत रूपमा हाम्रो पक्षमा गर्न सकिन्छ। अनि कमिटी किन बनिन्छ भन्दाखेरि हिजै निर्णय हुन सक्छ। नमस्कार सम्पूर्ण कालेबुङवासीलाई र विशेष रूपमा म कालेबुङ हाम्रो पार्टी कार्यालयमा उपस्थित छु र मसित हुनुहुन्छ हाम्रा जिल्ला उपाध्यक्ष माननीय विनोद पोक्तानजी अनि महासचिव माननीय महासचिव सुखदेव लेप्चाज्यू अनि हाम्रा मण्डल अध्यक्षज्यू पनि मसित हुनुहुन्छ। र विशेष रूपमा आज भारतीय जनता पार्टीको पक्षबाट सम्पूर्ण कालेबुङ, दार्जिलिङ, खरसाङका वासीहरूलाई, गोर्खा सन्तानहरूलाई हामी यहाँबाट हार्दिक बधाई दिन आएका हौँ। अनि हाम्रा सम्पूर्ण अलायन्सका जति पनि सहयोगी दलका साथीहरू हुनुहुन्छ, आदरणीय नेतृत्वहरू हुनुहुन्छ, किनभने तपाईँलाई थाहा छ हिजोको दिन मात्रै हाम्रो अलायन्स अनि हाम्रा माननीय यशस्वी गृहमन्त्री श्री अमित शाहजी अनि हाम्रा राज्यका माननीय मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूसँग हाम्रा सांसद राजु विष्टज्यू, राज्यसभा सांसद हर्षवर्धन श्रृङ्गलाज्यू, कालेबुङ एमएलए भरत छेत्रीज्यू, खरसाङ एमएलए सोनम लामाज्यू, दार्जिलिङ एमएलए नमन राईज्यू अनि हाम्रा पार्टीका सबै दलका हाम्रा अलायन्सका नेतृत्वहरूको एउटा एकदमै महत्त्वपूर्ण बैठक सम्पन्न भएको थियो। अनि सभामा धेरै राम्रा कुराहरू भए। विशेष गरेर त यत्तिको दिनसम्म गोर्खा जातिले झेलेको कुरा, भोगेको कुराहरू होइन, जुन गोर्खाको चिनारी, गोर्खाको अस्मिताको निम्ति यत्तिका वर्षसम्म जुन एउटा सङ्घर्ष भएको थियो त्यसले न्याय पाएको छ। हाम्रा सङ्घर्षकारीहरू, हाम्रो जनताले आजको दिनसम्म जुन सङ्घर्ष गरेको थियो एउटा जातीय चिनारीको निम्ति कि भारतवर्षमा गोर्खाहरूको एउटा पहिचान हुनपर्छ, एउटा राजनैतिक पहिचान हुनुपर्छ भन्ने उद्देश्य राखेर जुन सङ्घर्षसम्म हामी यतिका वर्षसम्म हामी सङ्घर्षरत रहेथ्यौँ र आज त्यसले न्याय पाएको छ। माननीय गृहमन्त्री स्वयंले गोर्खाहरूको जुन दीर्घकालीन माग छ यसलाई सम्बोधन गर्दै यसको निवारण हेतु एउटा उच्च स्तरीय कमिटी गठन गर्ने हिजो निर्णय भएको छ, जसको अध्यक्षता स्वयं हाम्रो मध्यस्थकर्ता पङ्कज कुमारजीले नै गर्नुहुनेछ। अनि त्यसमा हाम्रा माननीय सांसदहरू, सांसदद्वय राजु विष्टजी अनि हर्षवर्धन श्रृङ्गला, हाम्रा एमएलए अनि अन्य हाम्रा राजनैतिक दलका हाम्रा प्रतिनिधिहरू पनि रहनेछन्। अनि त्यो प्रतिनिधिहरूले नै यो हाम्रो जुन मूल मुद्दाको समस्याको माथि काम गर्न निम्ति फर्दर के कसरी गर्नुपर्ने, कुन कुन इस्युजहरूलाई अझ इन्क्लुड गर्नुपर्ने, 11 जनजातिको कुराहरू पनि उठ्यो, 11 जनजातिलाई पनि त्यो मान्यता दिने कुराहरू पनि विषयवस्तु पनि उठ्यो। र हामी यतिको दिनसम्म हाम्रो माननीय सांसदज्यूले पनि जुन लगातार रूपमा सदनमा जहिले पनि गोर्खा अनि गोर्खा जातिको निम्ति, दार्जिलिङ अनि कालेबुङको निम्ति बोलिरहनु भएको थियो, हाम्रो मुद्दालाई सडकदेखि संसदसम्म पुर्याउनु उहाँको अथक प्रयास थियो। अनि यो श्रेय सम्पूर्ण सांसद महोदय लगायत हाम्रा अलायन्स अनि हाम्रा जनसाधारणहरू जसले यतिका वर्षसम्म यो सङ्घर्ष झेल्यो, थुप्रै प्रकारकोहरू उत्पीडनहरू सह्यो, पूर्वको टिएमसी सरकारकोबाट थुप्रै अन्याय अत्याचारहरू सह्यो, अझ त्यसको प्रतिफल हो कि आज हामी हाम्रो मूल मुद्दा फत्ते गर्ने लक्ष्यमा एक कदम अगाडि बढेका छौँ। र म जनतालाई त्यही आह्वान गर्छु पार्टी भाजपा पार्टीको पक्षबाट कि हामी जुन सरकारले जुन कुरा हामीलाई दिँदैछ, जुन एउटा संवैधानिक समाधानतर्फ अब हामी लम्किसकेका छौँ र हामी धैर्य धारण गरेर बसौँ र गोर्खाहरूको भूमिको सुरक्षा, गोर्खाहरूलाई राजनैतिक सुरक्षा कसरी दिनुपर्ने यो सरकार अनि हाम्रो एउटा टिम बसेर, एउटा टोली बसेर, हाम्रो इलेक्टेड हाम्रा सांसद, विधायक सबैजना बसेर यो तय गर्नेछ।
लाई लिएर मुख्यमन्त्री शुभेन्दु अधिकारीले भनेको कुरो जो एकजना घटक दलकै नेतृत्वले भनेको कुरो अहिले भाइरल भइरहेको छ कि बङ्गाल सेपरेसन बाहेक अरू कुनै पनि विषयमा हामी विचार गर्न तयार छौँ भनेर भन्नुभएको छ। यो के भन्नुभएको, यसलाई अलिकति क्लियर गरिदिनुहोस्।
अनि वास्तवमा अब हेर्नु, अब सबैजनाले कसरी बुझे मलाई थाहा छैन। यद्यपि अब स्वयं मुख्यमन्त्रीज्यूले किन बङ्गालको पक्ष राख्दाखेरि जसरी गोर्खाको गोर्खा सेन्टिमेन्ट छ, बङ्गालको बङ्गालको एउटा सेन्टिमेन्ट छ। अनि बङ्गालको सेन्टिमेन्ट चाहिँ यो छ भने उहाँले आफ्नो पक्ष मात्रै राख्नु भएको, किनभने यो त प्रक्रिया सुरुवात भएको मात्र हो नि त, यो एउटै बैठकले निर्णय गर्ने त होइन नि त। यस्तो बैठक त लगातार चल्छ। यो माथि अब गोर्खा बाहुल्य क्षेत्रहरू कसरी समावेश गर्नुपर्ने हाम्रो समाधानमा, त्यो कुराहरू पनि त छ। हिजोकै बैठकले सबै कुरो तय गरेको त होइन नि त, हिजोको त सुरुवात हो कि हिजो गृहमन्त्रीको उपस्थितिमा, माननीय गृहमन्त्रीको उपस्थितिमा, सांसद महोदयको उपस्थितिमा हिजो बाटो खोल्यो, ढोका खोल्यो नि, जुन प्रक्रियाको निम्ति बारम्बार हामीलाई भनिरहेको थियो, खै यतिको दिनसम्म भारतीय जनता पार्टीको सरकारले केही पनि गरेन भन्ने कुरा उठेको थियो। अनि उहाँले बङ्गालको पक्ष यो छ भने बङ्गालको जुन एउटा सेन्टिमेन्ट छ उहाँको पक्ष राखेका हुने। तर जब गृहमन्त्री स्वयंले गोर्खाहरूको जुन दीर्घकालीन माग छ त्यसलाई उद्धृत गर्दै उहाँले एउटा संवैधानिक समाधानतर्फ हामी गर्नेछौँ कि गोर्खाहरूको जुन आइडेन्टिटी क्राइसिसको कुरा छ है, त्यो सबै कुरोको निवारण गर्न, 11 जनजातिको निवारण गर्न पनि विशेष पहल गरिनेछ भन्दाखेरि सबै सर्वसम्मति त्यहाँ स्वयं माननीय मुख्यमन्त्री लगायत सबैजना त्यहाँबाट हामी त्यो कुरोमा राजी भएर हामी हिजो बैठक बस्छौँ।
बैठकमा त तपाईँ आफै पनि हुनुहुन्थ्यो है।
हजुर, आफै आफै
यो सङ्केत के बुझ्नुभयो उहाँहरूको भनाइ संवैधानिक एउटा कुनै एउटा सल्युसनको कुरा गर्नुभएको छ, सङ्केत चाहिँ के बुझ्नुपर्ने?
संवैधानिक हेर्नु, अबको जुन समाधान हुन्छ, पहिलाको जस्तो टालटुले चान्चुने जिटे जस्तो हुँदैन। जे पनि हुन्छ बकाइदा सदनमा बिल आउँछ, बिल पारित भएर नै हुन्छ।
सदन भनेपछि राज्य विधानसभा के?
लोकसभामा
अच्छा,
बकाइदा बिल आएर आउँछ। माने यो संवैधानिक व्यवस्था भन्ने बित्तिकै हामीलाई सङ्कट भनेको हाम्रो संवैधानिक अधिकारको सङ्कट हो नि त गोर्खाहरूलाई, होइन? हामीलाई एउटा राजनीतिक सङ्कट हो कि जहिले पनि गोर्खाहरूलाई त्यो अर्को दोस्रो दर्जाको नागरिक अथवा भारतीय होइन भन्ने जुन बारम्बार लान्छना लागिरहेको छ अन्य ठाउँ, अन्य प्रदेश, अन्य राज्यतिर जाँदा, त्यही कुरोको उन्मूलन गर्न, त्यही कुरोलाई निवारण गर्न यो पदक्षेप हो नि त। सरकारले पहिले निर्णय गरिसकेको यो कुरोलाई यद्यपि अब फर्दर अझ के के गर्न सकिन्छ, अझ गोर्खाहरूको निम्ति, गोर्खाहरूको भूमिको सुरक्षाको निम्ति के के गर्न सकिन्छ भन्ने अब त्यो टिमले पनि तय गर्छ। एउटा जुन हाई पावर एउटा कमिटी बनिन्छ त्यसले पनि तय गर्छ।
यो कमिटी चाहिँ फेरि जो व्यक्तिलाई एउटा कमिटीको अगुवा बनाइएको छ है, पङ्कज कुमार सिंह, जो अघिबाटै दुई तिनपल्ट यहाँ पहाडमा तराई डुवर्समा पनि उहाँले भिजिट गर्नुभएको छ है, उहाँले सर्वे गरिसक्नु भएको छ, उहाँलाई नै त्यो एउटा दायित्व दिएको छ।
बहुचोटि
अनि उहाँलाई नै अहिले यो नयाँ कमिटीको पनि एउटा पदमा एउटा अभिभार दिएको छ है।
जी
अब यहाँबाट यो कमिटीबाट यो दुई दुईपल्ट तिन तिनपल्ट पहाड भ्रमण गरिसक्दा पनि पहाडवासीले कुनै एउटा निकास पाएको छैन। फेरि यो अब नयाँ कमिटीबाट चाहिँ के आशा गर्नु, व्यक्ति त्यही हुन्।
यस्तो हो नि त। अब हामी यो नयाँ कमिटी भन्नु हुँदैन, अब यो चाहिँ समाधानतर्फ। पहिला चाहिँ हामी जहिले पनि जाँदाखेरि हाम्रो यात्रा एउटा शासन व्यवस्थामा टुङ्गिन्थ्यो। अब हामीले व्यवस्थामा होइन, अब त एकदमै समाधान गरौँ भन्ने हो नि त, त्यो पनि संवैधानिक प्रारूपमा होइन। अब जिटिए नै चलाएको त चलिहाल्थ्यो त, पनि जिटिएमा पनि फन्ड आउँथ्यो, जिटिएले पनि काम त हुँदै थियो, तर त्यो व्यवस्थाले गोर्खाको चिनारीलाई बोकेन भन्ने हिसाबले त एउटा नयाँ एउटा संवैधानिक ढाँचाको कुरा भएको हो। यद्यपि अब हेर्नु, संविधानको कुरा भनिसकेपछि हामी यो देशको नागरिक हौँ नि त, हामीलाई प्रोटेक्सन किन दिन्छ, यो देशको संविधानले किन प्रोटेक्सन दिन्छ भन्दाखेरि हामी देशको नागरिक हौँ, देशको नागरिकलाई देशको संविधानले प्रोटेक्सन दिनैपर्छ र दिन्छ। सरकारले त्यो माथि काम गरिरहेको छ। हामी अब पोजिटिभ बन्नुपर्छ। हेर्नु, अब यतिका वर्षसम्म हामीले गुमायौँ मात्रै, पहाडले सब थोक गुमायो। अर्को
नै ठिकै छ तपाईँको कुरा, पोजिटिभ बन्नुपर्छ, ठिकै छ है। तर अहिलेको अब जब एउटा निर्णायक घडीमा आयो, माने म मेरो क्वेसन तपाईँले अलिक पुरा हुन दिनुहोस्।
होइन, मैले तपाईँको क्वेसन भने तपाईँले अलिक काहीँ न काहीँ एउटा
होइन, मैले अब जुन क्वेसन गर्नेवाला छु त्यो त मैले तपाईँलाई भनेकै छुइनँ। जुन प्रकारको परिस्थिति अहिले बनेर गइरहेको छ, तपाईँलाई याद दिलाउन चाहन्छु, 86को आन्दोलन गोर्खाल्यान्डको लागि, छुट्टै राज्य गोर्खाल्यान्डको लागि भएको थियो, तर अन्त्यमा गएर डिडिसीमा सम्झौता गर्नु पर्यो। 2007देखिको है 2011-12सम्मको आन्दोलनमा पनि गोर्खाल्यान्ड नै थियो, तर आएर हामी जिटिएमा सम्झौता गर्नु पर्यो है।
सब
र यसपालि अब तपाईँकै भनाइलाई यदि हामी सिरोपर गर्नु हो भनेदेखिको 2026मा आएर जब एउटा समाधानको दिशामा हामी गइरहेका छौँ, तर विभिन्न तह र तबका र राजनैतिक दलहरूबाट र स्टेक होल्डर आफूले आफूलाई भन्नेहरूबाट पनि होइन जे नै हुन्छ गोर्खाल्यान्ड नै हुनुपर्छ भन्ने यो तगारो माने हाल्ने काम आइरहेको छ।
हेर्नु, अब म
यसलाई चाहिँ कस्तो प्रकारले हेर्नु भएको छ?
को स्टेक होल्डर हो को होइन त्यतापट्टि नजाउँ, किनभने यहाँ नितान्त रूपमा आम जनताको भावनाको कुरा हो नि त। यहाँ एउटा राजनीतिक दलको वर्चस्व बाँच्नुपर्छ, राजनैतिक पार्टी बाँच्नुपर्छ भन्ने होइन नि त, यहाँ त गोर्खा पहाडवासी बाँच्नुपर्छ भन्ने कुरा हो नि त। यो त एउटा राजनीतिक दललाई माथि लाउने, कोही नेतालाई उठाउने विषयवस्तु होइन नि त। यो त नितान्त रूपमा जनताको हितमा, भारतीय गोर्खाहरूको हितमा, भारतीय गोर्खाहरूको संवैधानिक सुरक्षा होस् भन्ने उद्देश्यले गरिएको हो नि त, होइन? अनि कमिटी किन बनिन्छ भन्दाखेरि हिजै निर्णय हुन सक्थ्यो, तर कुनै पनि कुरा नछुटोस् भन्ने उद्देश्य हो नि त। हिजो बसेको बैठकले निर्णय गर्दा भइहाल्ने थियो, पहिला पनि 11-11 पल्ट ट्राइपार्टाइट भएको, तर कुनै पनि चुक नहोस्, कुनै पनि कुरा नछुटोस्, भविष्यमा पनि गएर गोर्खाहरू पहिलाको जस्तै, अब यो सत्ता परिवर्तन त भारतीय जनता पार्टी आजीवन 100 सालसम्म बसिरहन्छ भन्ने त होइन, सत्ता त परिवर्तन हुन्छ। त सत्ता परिवर्तन हुँदा पनि त्यति बेला गोर्खाहरूमाथि कुनै प्रकारको आँच नआओस् भन्ने उद्देश्यले सरकारले पहल गरिरहेको छ नि त। अनि हेर्नु, अब राम्रो हाम्रो चाहिँ कस्तो बानी बसेको छ भने पहाडलाई राम्रो कुरामा पनि एउटा खोट कहाँबाट निकाल्नु, एउटा नराम्रो कहाँबाट निकाल्नु, हामी त्यता मात्रै जान्छौँ।
नि यो त एक्ज्याक्टली त यो त
हामी पोजिटिभ बन्न पऱ्यो नि त। अब सरकार जब सरकारले भनिसक्यो, गृहमन्त्री स्वयं अब हामी दिल्ली जानु धाउनु परेन त, उहाँ स्वयं हाम्रो भूमिमा आएर, दार्जिलिङमा आएर दार्जिलिङको कुरो
राइट, एकदमै सबैको त होइन, तपाईँको कुरा अत्यन्तै राम्रो छ है, सबै कुरो छ। म चाहिँ तपाईँलाई के सोच्छु भनेको होइन, नलम्बाउनु होइन, किनभनेदेखिको यो जनताको पक्षमा म यो क्वेसनमा गरिरहेको छु, किनभने तपाईँले जति भन्नुहुँदैछ यो केन्द्रीय स्तरको दिल्लीले हेर्ने अथवा भारतीय जनता पार्टी राष्ट्रिय पार्टीले पहाडलाई हेर्ने त्यो दृष्टिकोणमा तपाईँले बोल्नुहुँदैछ।
यसलाई बेसी तपाईँले नलम्ब्याउनुहोस्। हेर्नु, म त विशेष रूपमा आज म त खुसीको पक्षमा
तर बीजेपी तपाईँ हुनुहुन्छ, तपाईँ त यहाँको छोरा हुनुहुन्छ, यहाँको मुद्दा र यहाँको भावनाको अघि कुरा गर्नुभयो, त्यो भावनालाई तपाईँ बुझ्नुहुन्छ। तपाईँले चाहिँ के बुझ्नु भएको छ, तपाईँ आफैले चाहिँ के बुझ्नु भएको छ?
हेर्नु, भावना बुझेका छौँ र नै हामी समाधानको तर्फ लागि परेका हौँ। अनि यसरी पनि बुझिनुपर्छ, आजको सरकार भनेको यही सङ्घर्षकारीको सरकार हो। आजको सरकार राज्य र केन्द्रमा भएको सरकार यही भुक्तभोगीको सरकार हो। गणतन्त्रमा सरकार भनेको जनता हो नि त, किन जनताले बनाएको सरकार हो। सरकारमै जनता भएपछि जनताको पक्षमा निर्णय आओस्, हामी यतिमा खुसी रहनु पर्यो कि कुनै पोलिटिकल पार्टीलाई कुनै नेतालाई मात्रै चढाउने, पहिलाको जस्तो व्यवस्था ल्याएर कुनै नेतालाई थोप्ने त्यो किसिमको हुनु भएन नि त। अब त जनताले न्याय पाउनु पर्यो नि। भोग्नु त भोग जति सक्दो त जनताले भोगेका छन् नि त, होइन? आन्दोलन गर्दा होस्, जेसुकै गर्दा होस्, जनताले भोगेको, अन्त भोग्ने भुक्तभोगी जनताहरूको उत्थानको निम्ति गरिएको। अनि यसमा सायद अब हामीले बेसी यसलाई चर्चा परिचर्चामा नल्याएर यसलाई अझ कसरी यसलाई बृहत रूपमा हाम्रो पक्षमा गर्न सकिन्छ, हाम्रो सुरक्षा, हाम्रो भूमि सुरक्षादेखि लिएर हाम्रो आइडेन्टिटी क्राइसिसको जुन इस्यु छ त्यसलाई न्युट्रल गर्न अथवा त्यसको समाधान गर्न त्यो पक्षमा हामी काम गर्न सक्छौँ। त्यो बरु राम्रो पहलहरू आओस्, राम्रो सुझावहरू आओस् अन्य सङ्घ संस्था, अन्य व्यक्तित्वहरू पनि हामी त्यो चाहन्छौँ। किनभने अब फल्नाले यो भन्यो, ढिस्काले यो भन्यो भनेर त्यो फेसबुकमा ट्रेन्डिङ गरिरहनलाई त्यो आरोप प्रत्यारोप गरिरह्यो भने के पनि हुँदैन। र हामी सकारात्मक पनि बनाउन अलिकति त अब कुरा त त्यो हो नि त, त्यति मात्र।
अनि यो समाधानको अन्तिममा यो अब घटक दलहरूको चाहिँ भूमिकामा लिएर के भन्नुहुन्छ? जुन घटक दलहरूसँग त तपाईँ प्राय नै अलिकति तपाईँको है वादविवाद भइरहेको हामी सुन्छौँ।
सबैको भूमिका रहन्छ होइन। वाद विवाद व्यक्तिगत होइन, त्यसलाई म त्यसरी हेर्दिनँ पनि। अनि म कसैलाई व्यक्तिगत रूपमा कसको भान्सामा के पाक्दैछ, कसको भाँडाकुँडा कता छ, म त्यता जाँदिनँ। तर जहाँ जहाँ गलत हुन्छ, म त भन्छु मेरै बाउले गलत गर्यो भने म त विरोध गर्ने मान्छे हो, होइन? जहाँ गलत भयो त्यहाँ त गलत हुँदैछ, त्यो गलत नगरोस् भन्नु त पायो नि त, होइन? सचेत गराउनु त पायो नि त, गराउनु पनि पर्छ नि त। त्यहाँ गल्ती हुँदैछ, यसो गर्नु हुँदैन, यसो भन्नु हुँदैन। हामी एकरूपतामा बाँच्नुपर्छ। सिङ्गो गोर्खा भयो त बाँच्नुपर्छ, सिङ्गो पहाडवासी भयो बाँच्नुपर्छ भने त हामी त काम गर्नै पऱ्यो। र जहाँ जहाँ गल्ती हुन्छ मुख थुनेर बस्नु त मिल्दैन होला, होइन? कहीँ न कहीँ नीति सिद्धान्तको कुरा पनि आउँछ, यद्यपि त्यतापट्टि नजाउँ। हामी समाधानको बाटोमा लागेका छौँ र हामी चाहन्छौँ समग्र अलायन्सदेखि लिएर हाम्रो जति पनि हाम्रो समाजका वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, सरोकारवालाहरू हुनुहुन्छ, सबैको
त्यसको मतलब छुट्टै राज्य बाहेक कुनै न कुनै एउटा संवैधानिक व्यवस्था अब हुनेवाला छ, यही भन्नु चाहनुभएको?
संवैधानिक व्यवस्था होइन समाधान भन्नु, तपाईँ फेरि व्यवस्थामै टुङ्गिनु
माने संवैधानिक अनि समाधान त कुनै व्यवस्थाले नै त ल्याउँछ होइन?
त्यसलाई व्यवस्था नबनाउँ न, अब समाधानतर्फ जाउँ। किनभने अब फुल एन्ड फाइनल गर्नै पर्छ, किनभने लगातार रूपमा अब हामी यसरी सङ्घर्ष मात्रै गरेर पनि भएन, होइन? काहीँ न काहीँ गोर्खाहरू पनि देशको मुख्य धारासँग जोडिनु पर्यो नि, हाम्रो युवा पिँढीलाई पनि देशको मुख्य धारासँग जोड्नु पर्यो नि। हर क्षेत्रमा, रोजगारको क्षेत्रमा, खेलकुदको क्षेत्रमा, हर क्षेत्रमा युवाहरू पनि देशसँग जोडियोस् न, देशलाई नेतृत्व गरोस् न। अब त्यस्तो माहौल पो बनाउनु पर्यो त हामी, होइन? अन्त त्यो
माने हामी काहीँ न काहीँ हामी सम्झौतामा अब जानुपर्ने स्थिति आयो।
होइन, त्यसलाई सम्झौता नभन्नुहोस्। त्यो सम्झौता कसैले जसले सम्झौता सम्झिन्छ, जसले समाधान सम्झिन्छ, आफ्नो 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 बुझाइ र आफ्नो आफ्नो दृष्टिकोण हो। हामी भन्दैछौँ समाधान त्यो जनताको पक्षमा छ। म खुल्ला रूपमा, इमान्दार रूपमा यो कुरा ठोकुवा गरेर नै भन्दैछु।
ल ठोकुवा गरेर भन्नुहोस् न कि त्यो उयो चाहिँ समाधान चाहिँ कस्तो होला, अलिकति त जनता जान्नु चाहन्छ, अलिकति बताइदिनुहोस् न, सङ्केत त दिनुहोस्।
हेर्नु, म होइन, यस्तो छ, हेर्नु, म त पार्टीको एउटा कार्यकर्ता मात्रै हो अहिलेलाई, केही समयलाई होइन।
अब तपाईँ डिस्ट्रिक्ट प्रेसिडेन्ट हुनुहुन्छ र पनि सङ्केत चाहिँ एउटा दिनुहोस् न, कहाँनिर
त्यही त भन्दैछु त। हेर्नु, म सरकार होइन नि त, म सरकार होइन, म भन्न सक्दिनँ त्यो विषयमा। तर यदि चाहिँ अब हामीले
सरकार नभए सरकारी पार्टी त हो, पार्टीको अध्यक्ष हुनुहुन्छ।
अनि सरकार अलग्गै, राजनीतिक दल अलग्गै हो भने तपाईँले त पहाडको सन्दर्भमा, पहाडको दृष्टिकोणमा नभन्नुहोस् न। यहाँको राजनीतिक दल पनि एउटै हो, सरकार पनि एउटै भन्ने दृष्टिकोण छ।
अरे आजको तारिकमा माइबाप तपाईँ नै हुनुहुन्छ।
सरकार फरक, सरकार फरक होइन, माइबाप म होइन, म कार्यकर्ता हो।
हजुर, अलिकति सङ्केत त दिनुहोस् न लु जनताले के बुझ्छ।
हेर्नु, तर एउटा मैले भने नि तपाईँलाई, एउटा कमिटी बनिँदैछ, त्यो कमिटीमा सबैजना हुन्छ, एकजना होइन नि त।
हजुर,
अन्त एकल निर्णय भएको छैन नि त। यो त जे निर्णय हुँदैछ सामूहिक रूपमा निर्णय हुँदैछ नि त, होइन? एकजनाले गल्ती गर्छ भने त अर्को कान्छामा चाहिँ अर्को छ, चिन्ता किन गर्नु? अनि जे निर्णय हुन्छ जनताको पक्षमै नै निर्णय हुन्छ। वास्तवमा म आज विशेष गरेर त जनतालाई नै बधाई दिन आएको मात्र हो।
समय सीमाको बारेमा केही बताउन सक्नुहुन्छ?
एउटा
कहिलेसम्म यो हुन्छ होला भन्ने कुरो नि, दसैँ अगाडिसम्म केही सङ्केत
त्यो टाइम फ्रेम म तोक्न सक्दिनँ।
नेक्स्ट मिटिङको केही डिसिजन केही भएको छैन?
अब यो उहाँको अध्यक्षतामा, इन्टरलोकेटरको अध्यक्षतामा एउटा टिम बनिएको छ र त्यसको मेन अब जोगाजोग गर्न हेतु एउटा कोअर्डिनेटरको रूपमा हाम्रो पूर्व एमएलए निरज जिम्बाजीलाई राखेका छौँ हिजोको कमिटीले। अनि त्यसमा हाम्रा एक्सपर्टहरूलाई पनि लिएर, कानुनविदहरूलाई पनि लिएर एउटा कमिटी बनेर यो माथि छलफल हुने नै छ। र हिजैको वास्तवमा हिजोकै सभा चाहिँ निर्णय होइन नि, किनभने हिजो एकै दिन बसेको सभाले निर्णय गर्यो भने चाहिँ कहीँ न कहीँ चुक हुन्छ भनेर नै कमिटी फेरि जहाँ जहाँ जे जे मसौदाहरू तयारी हुन्छ, कहीँ चुक नहोस्, कहीँबाट पनि जनतालाई चाहिँ धोका नहोस् भन्ने एउटा उद्देश्य हो।
जिटिएको विषयमा केही डिस्कसन भएको थियो?
जिटिएफ सकिसक्यो नि, अब अहिले डिस्कस नगर्दा पनि हुन्छ, सक्यो। अब
एक्सपायर त भएको छैन नि, सकियो त।
केही समयलाई त्यो त्यतिकै
एक्सपायर हुनुभन्दा पहिला चाहिँ पिपिएस त ल्याउनु पऱ्यो नि होइन? त्यो त मेन कुरो हो नि त।
त्यही त भनेको त।
अब करिब करिब 10 महिना छ होइन, 10-11 महिना छ, मेन त त्यो हो नि त।
त्यो नयाँ पिपिएस हुनु अगाडि चाहिँ अब त्यो जिटिए अहिले चल अचल त्यस्तै अवस्थामा चलिरहेछ। अब अहिले चल्छ अलिक दिनलाई।
भनेपछि अब संसदमा बिल पास गर्ने विन्टर सेसन आउँदैछ भनेपछि तपाईँको यो ढिलै हुन्छ, यो भनौँ न यो सच्याउनु।
जस्तो छ।
सबै कुरोमा शङ्का नढुकाउनु न, ढिलै होस् छरा होस्, ढिलो होस् कि राम्रो होस्, हतार गरेर केही पनि हुँदैन। अलिकति एक महिना दुई महिना ढिलो होस् तर राम्रो होस्, हामी त्यता जाउँ न है। भगवान्लाई पनि प्रार्थना गरौँ है, मठ मन्दिरलाई पनि प्रार्थना गरौँ, चर्च गुम्बालाई पनि प्रार्थना गरौँ, जे हुन्छ हाम्रो पक्षमा होस् न, जनताले न्याय पाओस्, त्यति त हो। यही त हो लोकतन्त्र, यही त हो गणतन्त्र, होइन? यत्रो सङ्घर्ष गरेर पनि अझै पनि जनता झुक्किनु भने, जनताले न्याय नपाउनु भने योभन्दा बडो विडम्बना केही पनि रहँदैन। र हामी चाहन्छौँ जे पनि निष्कर्ष निस्किन्छ, जे पनि छलफल हुन्छ, जनताको पक्षमै हुन्छ। र फेरि पनि म सम्पूर्ण कालिम्पोङवासीको जनतालाई, हाम्रा समग्र आन्दोलनकारीहरूलाई, जो जो यो मुद्दासँग जोडियो प्रत्यक्ष अप्रत्यक्ष रूपमा, बौद्धिक जमातहरूलाई, साहित्य जगतका सबै सबै हस्तीहरूलाई विशेष रूपमा म धन्यवाद अनि बधाई ज्ञापन गर्दछु।
अनि लास्ट अन्तिम जस्तै अब जो हिजो मिटिङ भयो त्यसपछि तपाईँले अरू पार्टीहरू त आएन, अब अजय एडवर्डको पार्टीलाई पनि बोलाएर केही डिस्कसन हुन्छ कि, अर्थात् अनित थापा छ, अहिले नयाँ पार्टी खोलिँदैछ, उनीहरूको विषयमा चाहिँ केही सोच्नु भएको छ कस्तो?
ज्यू, हेर्नु, अब मोटामोटी त हेर्नु होइन, त्यसैको लागि मध्यस्थकर्ता नियुक्ति गरिएको थियो नि त।
किनभने उनीहरू पनि त गोर्खाल्यान्डको लागि, गोर्खाको लागि लडिरहेछन्।
सबैको भ्युज बुझ्यो नि, अजय दाजुको पनि बुझ्यो, अनित थापाज्यूको पनि बुझ्यो, अरूको पनि बुझ्यो, सँगसँगै अरू गैर राजनैतिक संस्थाहरूको पनि त बुझियो। कतिजना त इन्डिभिजुअलले पनि गएर इन्टरलोकुटरलाई भेट्नुभयो नि त। त्यो भ्युज बुझिसक्यो नि, त्यो भ्युज बुझिसकेपछि फेरि अझ कहीँ केही छुटेको छ कि भनेर कमिटी मात्रै बन्यो। फेरि त्यो कुरा मैले बारम्बार तपाईँलाई रिपिट गर्नु पर्दैछ, त्यही कहीँ केही नछुटोस् भन्ने उद्देश्यले मात्र हो। तर विश्वास गर्नुहोस्, जनताको पक्षमा योपालि एकदमै न्याय भएको छ। हामी धन्यवादी हुनुपर्छ भारतीय जनता पार्टीको सरकार, माननीय मोदीजी अनि माननीय गृहमन्त्री अमित शाहजी, हाम्रा पश्चिम बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूप्रति हामी आभारी हुनुपर्छ। अनि सांसद महोदयलाई यसको निम्ति हाम्रो दुईजनै सांसद महोदय राजु विष्टजी अनि हर्षवर्धन श्रृङ्खला दुईजना सांसदलाई पनि यसमा हामीले जनताको पक्षबाट धन्यवाद दिनै पर्ने हुन्छ। र सबै सबैलाई हामी पार्टी र जनताको पक्षबाट हार्दिक आभार प्रकट गर्दछौँ।
Thank you.